पर्छ नि काम। फेसबुकमा भी टाका आइछ त, फेसबुकबाट।
के जमाना आइसक्यो, फुलधरी किन्नुपर्छ। पहिले पनि किन्थ्यो तर यति बेसी त किन्नु पर्थेन नि त, अलिअलि।
हुँदैन साइज। मैले किनिनँ त कुर्ता योपालि मम्मी ल्याइदिन्छ भनेर।
ए लु, यत्रो पटेको चाहिँ हामी पड्काउने।
ऊ पो उठ्नु
हेलो एभ्रिवान, गुड मर्निङ। आज चाहिँ हो काग तिहार। ए यिनीहरूसँग त कहाँ अन्त
यस्तो छ नि त यिनीहरू। ल यहाँ होस् न, यहाँ बस्छ, यहाँ बस्छ।
फुसँग आइस जा।
आमाले चाहिँ यहाँ कागलाई चढाउँदैछ।
अब जान्दैन र पनि मैले यतिकै अब जति जानेछु त्यति गरेको। ला माचिस त एउटा मात्रै रहेछ।
हुन्छ त एउटाले निम्जिन यता।
यहाँ बनाऊ कहाँ मलाई भन, कागको भन्नु, कागको नाममा काग त छैन आजकल, कागै त आउँदैन। यो फुटेको बनाउँछु। यो चाहिँ अरू के छ फुटेको रहेछ। जा त बाथरुममा एमसिल छ लिएर आइज।
यो चाहिँ आमाले के गर्नुहुँदैछ अहिले?
मैले चाहिँ
ए यो पुरानो भएर होला फुटेको।
यहाँ फुटेर चाहिँ पानी गएको गएको रहेछ होइन। अन्तबाट चाहिँ यो एमसिललाई चाहिँ दुईवटा हुन्छ यसमा हो। अहिले म देखाउँछु तपाईँहरूलाई मिसाएर। यो चाहिँ मैले मिसाइसकेको छु नि त, यसलाई क्यामेरा ल्याउनु ढिलो भयो। यहाँ अन्त लगाइदिएको एमसिल लगायो भने चाहिँ फुटेकोमा यो लुवा जस्तै हुन्छ हो, लुवाले मात्र तातेर काटिन्छ, नभए चाहिँ काटिँदैन। छिनीले मात्र काटिन्छ यो एमसिल त। यसरी लगाइदिएको नि। किन पानी कम्ती भयो, किन पानी कम्ती भयो भनेको यहाँबाट चुहुँदै रहेछ, थाहै छैन मलाई चाहिँ। यहाँ सफा गर्दाखेरि चाहिँ थाहा पाएको। यहाँ डल्लै सफा गरिसकेँ नि। यसरी सबै जान्नुपर्छ नानी, छोरी मान्छे भएर सबै सिक्नुपर्छ। उहिलेको मान्छेले भन्छ पढेर के काम, होले जति खायो माम भने जस्तो हुन्छ। पढेर के अफिस काम पायो भने मात्रै हो, पढे पनि यस्तोहरू सिक्नुपर्छ नि काम। बाहिरको मान्छेले गरिदिने होइन त, पेमेन्टमा राख्दा पनि आफै हो सबै गर्नु। यता भित्रबाट थाहा पाउँछ होला नानी। यो उठाउँ त।
यहाँ झन् पुरा फुटेको छ, भित्रबाट पानीमा लागिँदैन।
यहाँ पानी कम्ती छ नि झरेर। यो चाहिँ खासमा मैले शीतलको लागि राखेको नि त। यो भित्र पसेर सफा गरेको अस्ति नि मैले। यहाँ फुटेको यसरी फुटेको छ, यसलाई म बनाउँछु। सिललाई चाहिँ मार्तलले ठोकेर चाहिँ यस्तो बनाएको चाहिँ मार्तलले हिर्काउनुपर्छ। हिर्काएर चाहिँ यस्तो दुइटै मिसाएर गिलो बनाएर, नभए त हातमै साह्रो हुन्छ। सुक्खा चाहिन्छ, सुक्खा चाहिन्छ नि त सबै।
अब यो कडा भइहाल्छ।
बनाउन सिकाउँदैछ है। ल ल ल ट्याप्पै। आज भर्नु हुँदैन, अहिले म नहुँदा जो जसले भरिहाल्छ। यहाँ देख न यहाँनिर, तर अडिन्छ कि अडिँदैन नि नानीहरूले।
अडिन्छ होइन। यो चाहिँ भयो।
यो त मैले सेती लगाएँ। Viral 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 viral. फेसबुकमा भी टाका आइछ त, फेसबुकबाट, फेसबुकबाट।
चाहिँ बलिरहेको छ हो, काका आएकै छैन खानु। हामी चाहिँ नक्सल गएर पनि आएँ हो। त्यहाँ चाहिँ यस्तो भिड थियो आज है बजारमा, भिडियो बनाइन।
एउटा फेरि नाङ्लोमा टेकेको है हो।
नानी उता जाऊ। यो चाहिँ भाउजूले ल्याएको घरमा, मैले चाहिँ यति मात्रै ल्याएँ हो।
हाम्रो चाहिँ आज केही छैन सामान भनेर लिनु गएको अरे, आउँदाखेरि त आमामामामा स्कुटीमा त कता कता राख्नु पऱ्यो पऱ्यो।
एक बोरा चामल हो। आमामा है आज हत्तु भयो है नन्दा भाउजू चाहिँ बिजनेस गर्नुपर्छ
अर्को पालि चाहिँ मैले र पुपुले चाहिँ यो यसको बिजनेस गरौँ भनेर सोच्दैछु। 60 रुपियाँ लाछा अरे नि त अन्त यतिको 70 भन्दै थियो हो।
होला हौ। 70 भन्दै थियो नि, 70 भन्दै थियो, हामीले चाहिँ 60 रुपियाँ गरी ल्याएको होइन।
अन्त अर्को पालि यो बिजनेस गर्नुपर्छ जस्तो छ गाइस।
अनि अहिले हेर्नु के जमाना आइसक्यो, फुलधरी किन्नुपर्छ। पहिले पनि किन्थ्यो तर यति बेसी त किन्नु पर्थेन नि त, अलिअलि। अन्त मैले चाहिँ गाउँबाटै 1 किलो फुल किनेको छैन, यस्तो गमलामा हाल्नुको लागि 300 रुपियाँ किलो अरे हो गाउँमा।
त्यो सुन्नु हुँदैन नानी, अब डुवर्समा लाउनुपर्छ।
अन्त त्यो किनेको छु। त्यहाँदेखि यो चाहिँ चारवटा ल्याएको।
यहाँ
यो चाहिँ यस्तो दैलोतिर उनीहरू लाउनुपर्छ होइन।
ऊ
यहाँ पटेका के के छ, यो चाहिँ घरमै लगेर देखाउँछु म। भाउजूको पनि यस्तै छ सामानहरू सबै, दिया सिया।
अहिले
ला हेलो गाइस भन त निम्जिन।
मङ्की ह्यान्ड।
हेलो गाइस, म चाहिँ बदमास छु भन। पहिले यस्तो गर्नु पुग्थ्यो फुलदानी, अहिले पुग्दैन अब। ऊ फेरि अर्कोले के यो लोटस चाहिँ पूजा गर्दा लाउनु अरे है, फक्रिन्छ यो फुल चाहिँ।
यहाँ हामीले चाहिँ लोटस पनि लिएर आएको छ
म देखाउँछु त। उहाँ हेर न के बोकेर आयो
ओइ ओइ आमामामा छस्सो
निम्जिनले त। उता राख है निम्जिन। यिनीहरू के दाउमा छ फेरि दुईजना।
दुईजनाले हैरान पार्ने रहेछ।
यो पूजाको सामानभित्र राख। यो छुट्यायो कपडा, तिमी भित्र थियो नि एउटा रातो।
छुट्टै यो भित्र छुट्टै, यो भित्र
यहाँ चाहिँ लक्ष्मी पूजा पुज्ने सामान भाउजूको हो। यो चाहिँ मेरो। यो चाहिँ घर आइपुगेँ है। उहाँ हेर नानी, ऊ वाउ लाइट बल्यो हेर।
वा आउनु आउनु यता आउनु।
जाऊ जाऊ पापा जाऊ।
वा
यता हेर्देऊ यी नानी,
यता हेर लक्ष्मी,
यता हेर न, यी लाइट हेर।
ओ यता वा हेर खुसी हो नि।
को मामी पनि आउनुभयो।
देखाउँदैछ
किन उताबाट आएको?
चप्पल यतापट्टि लिएको एउटा।
कस्तो भएछ बाबु?
हाम्रो मामा लगाउँदैछ यो।
नानी ह्याप्पी दिवाली।
ह्याप्पी दिवाली होइन
यता हेर, हाँसिदेऊ। यो चलाउनुको लागि हेर्नु न।
दादा र भाउजू चाहिँ आउनुभयो।
हामी त भर्खर भर्खर आइपुगेको नि सोचेर नक्सल
हाई सानवी भन खै। अब सानवी त नक्कली पो भइरहेछ त हौ। अन्त के लगाएको यो?
होइन छैन
ठिकै छ बस्न।
भिडियो गरेको
ए
राखिदेऊ त्यो
अनबक्सिङ गिफ्ट मम्मी भाउजू दादाले ल्याइदिनु भएको
गिफ्ट भन्दा दिवाली
मम्मीलाई साडी,
दिवाली गिफ्ट।
गिफ्ट है।
दिवाली
मम्मीले के हो त्यो मम्मीलाई?
साडी, बाबालाई सर्ट। Thank you.
बाबालाई सर्ट। बिचरा मम्मी चाहिँ ज्वरो आएर।
आन्टीलाई कुर्ता, आन्टीलाई पनि आएछ।
मलाई पनि
ए
thank you so much. सानो छामेलाई त झन् मलाई भन्दा धेरै ल्याइदिनु।
ए मलाई पनि
वाह दामी रहेछ त डिजाइन, बुट्टा बुट्टाहरू
अन्त यो चाहिँ दादाको तर्फबाट अरे, मलाई बुहारीलाई केही दिएको छुइनँ भन्दै थियो अरे हो, अनि ल्याइदिनु भएको अरे।
मम्मी चाहिँ बिचरा ज्वरो आएर बसेको दुई दिन, कस्तो नराम्रो भएर लाग्यो म त।
अन्त बिमारीमा यस्तो हुन्छ नि।
अब म यता देखाउँछु ल। चुन्नी चाहिँ दामी रहेछ हौ है।
देखाउ तिम्रो ल,
आन्टी तपाईँको नि हेर्नु खोलेर हुन्छ कि हुँदैन साइजहरू?
मैले किनिनँ त कुर्ता योपालि मम्मी ल्याइदिन्छ भनेर।
देखाउ त।
ए पहिला थाहा थियो।
अस्ति फोन गर्नुभएको थियो नि त कि, अनि मैले ल्याएँ किनिनँ, मेघना भाउजूले किने कि किन्दैन अरे, किन्दिनँ म भन्दै, मेरो आउँदैछ भन्दै।
मम्मी हेर्नु त खोलेर मन पऱ्यो कलर।
उयो देखाउ न पहिला, यो देखाउ न माथिको।
तर यहाँ हेर न डिजाइन यहाँ छ नि त सुरुवालमा।
मम्मीलाई मन पऱ्यो नि कलर।
मम्मीको चाहिँ त
साडी हो मम्मीको
बाबा तपाईँको सर्ट देखाउनु नि खै।
त्यस्तो अङ्गुर कसले ल्याएको?
होइन, आजकल त्यही छ अरे, उयो सिजन छैन अरे नि त, अनि पूजाको लागि अलिकति ल्याएको।
है यस्तो नल्याउनु बरु होस्, त्यो पैसा अमिलो न अमिलो
ए
छोरीले लगाएर त जाऊ हुन्छ कि हुँदैन त्यो ब्लाउज हो मम्मी।
उसले चाटेको
म साडीको डिजाइन देखाउनु त मम्मी बिटमा।
म लान्छु ल। आन्टी पनि नाच्नु
आन्टी मन पर्यो?
आन्टी पनि नाप्नु सोचेको रहेछ
आन्टी आन्टी मन पर्यो?
है। आऊ
सबै लुगा यो
आन्टीको कलर यस्तो लाउँदैन यस्तो लाउँदैन यस्तो लाउँदैन, यति छाकले पारेको तपाईँको छाँदैको
ए जस्तो भए पनि ल्याइदियो भने भयो।
जस्तो लाउनु
होइन। आन्टीलाई अलिक चर्किलो कलरहरू मन पराएको जस्तो लाग्छ नि त मलाई।
म त फेरि त्यो कलरै मन नपरेको।
ने
अस्ति दसैँमा नि त रातो
मम्मीको
मैले उसले भिडियो भनेको सुनेर आन्टीलाई रातो भनेको सुनेँ नि त।
रातो लाउनु मन छ भन्दै थियो होइन
अङ्कलले के ल्याइदियो?
अङ्कललाई त बिर्सिस्, अङ्कललाई भोलि ल्याइदिन्छु।
आन्टीले यस्तो भन्यो नि त, मलाई रातो लाउनु मन छ भन्दै थियो नि त।
बिर्सिस्, भोलि ल्याइदिन्छु।
यहाँ ताक्समी छोरी
भोलि ल्याइदिन्छ अरे। जिन्दगी रातो होस् भनेर क्या।
बिर्सिन्छु अङ्कललाई त।
छोरी ताक्समी
भएछ काट्नु
अलिकति काट्दा हुन्छ,
घटाउँदा हुन्छ।
भयो भयो दिउँ न
ए यो त यस्तै
यहाँ देखाइदेऊ न बिसीलाई।
बहिनीलाई देऊ न यो ठाउँ।
दादा।
ल मलाई चाहिँ यस्तो देख्यो हो। अब यो चाहिँ म भाइटिकामा लाएर देखाउँछु। आन्टीले पनि भाइटिकामा लाउनु ल, राम्रो देख्छ।
तिम्रो उस्तो यस्तै भएछ दसैँको।
ए तर म मन पर्यो पुरा।
खोल्नु भयो भयो भयो।
खोल्नु न, मन पर्यो है दादाको चोइस अरे। सो गाइस घरमा चाहिँ सबैजना आउनुभयो होइन, अन्त मजा आइरहेको छ हो। सबैजना हुँदा चाहिँ एकदम मजा आउँछ नि त। अन्त यहाँ हेर्नुहोस् न यत्रो ल्याएको रहेछ होइन। यी मलाई थाहै छैन, अस्ति त मैले खालि यो दुइटा मात्रै देखेँ, यो दुइटा अन्त यति होइन, तपाईँहरूलाई यति देखाएँ। भरे दादाले चाहिँ इ यत्रो ल्याएको रहेछ भगवान्। हेट, योपालि त दह्रो दसैँ यति बेर मनाउन आँटेको रहेछ हो हामीले। यो चाहिँ के हो? यो नानीहरूको लागि होला, पटेकै हो यो पनि। कस्तो खाले पटेका हो। अन्त यो पनि रहेछ, झिलझिले पनि पुरा रहेछ। मैले चाहिँ सोचेँ झिलझिले छैन भनेर चाहिँ झिलझिले बोकेर आएको थिएँ आज हो। ए आम्मामा हेर्नुहोस् त अन्त यत्रो झोलामा पटेका त खतरा। यहाँ हालिदिइराख्छु यो। ल एउटा दोकान खोल्दा चाहिँ हुने रहेछ हामीले यत्रो बाहिर बसेर। यो छ यत्रो लामो होइन। ए लु यत्रो पटेका चाहिँ हामी पड्काउने। ल ल अर्को कलर आयो अहिले ऊ।
तिमी अब यताबाट आऊ, पक्रिन्छौ?
पक्र न सानबी, कलर हेरेर चेन्ज भएको ऊ, ग्रिन ग्रिन आयो अहिले हो।
छिटो पक्र, बहिनीले पक्रिसक्यो। जाऊ भाग तिमी, अब जाऊ उतै बस सुन्नुसँग।
जाऊ न सानबी, यहाँ आऊ त, यहाँ आऊ न। कस्तो डराएको यहाँ हेर बहिनी, हेर त्यहाँ ऊ बहिनीले पक्रेको, बहिनी डराएको छैन, आँखा पनि चिम्काएको छैन बहिनीले।
फिनिस।
फिनिस।
यो सेफ्टी गरेको नि तिमी।
सानबी पक्र न, पापाको छेउमा जाऊ न त।
आऊ तिमी पनि आऊ न बहिनीसँग, आऊ मेरो छेउमा, यहाँ मेरो छेउमा आऊ न, मेरो छेउमा आऊ न, तिमी आऊ मेरो छेउमा आऊ।
ऊ कलर चेन्ज भएर वा पिङ्क भयो। ए सानबी त
यो त नडराउने हेर त।
कलर चेन्ज भयो, तिनवटा कलर आयो नि।
तिनवटा यति होला। ऊ भए ठुलो भएर अलिक डराउँछ कि ऊ डराउँछ सानो?
उता हेर ममलाई हेर। डराउँदैन ऊ सानोदेखि नै हो डराउनु।
ए हेर्नु न आँखा झिमिक गर्छन् है, हेर्नु।
त्यसो गर्नु पोल्छ नि अहिले।
जाऊ न सानबी,
भयो त्यो एउटा फ्याँक।
आफै खेल्नु पर्छ। ऊ हेर्नु डराएको हेर्नु त। ल।